65 करोड पैसा आइराख्दा एउटा जीबी राई कुनै राजदरबारको मान्छे होइन, कुनै पुरानो घरानिया तपाईँको वैद्य सुरज वैद्यहरूको जस्तो वैद्य परिवारको व्यक्ति होइन, एउटा चाहिँ नि सामान्य नागरिकले 80-90 करोड एउटै संस्थामा 65 करोड ल्याउँदै गर्दा ए जीबी राई तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्दैन? त्यति जान्नुपर्छ कि पर्दैन? म जतिको रिता खनालसँग केही काम गरौँ आयो भने यो मान्छेको के हो पछाडि ब्याकग्राउन्ड म खोज्छु। संसार गएर अमेरिका गएर संसार बुझेर आएर यो देशमा एक एक भ्रष्टलाई नाकको डाँडी भाँच्छु भने आउलाई दाउदको पैसा पो आयो कि मलाई, देश लुटेको काङ्ग्रेसको पैसा पो आयो कि मलाई बिगार्न एमाले सङ्गठित रूपमा पो पठायो कि? म त परिवर्तन दिन आएको मान्छे पो हुँ त। एउटा पार्टी हो 30 देखि 34 वर्ष लुटेका पार्टीहरूका विरुद्ध 30 लाख कार्यकर्ता सङ्गठित कार्यकर्ताको विरुद्ध मैले जनतालाई परिवर्तन दिन आएको मान्छे हुँ। त्यसकारण म पग पगमा चोखिनु पर्दछ र बुझ्नुपर्छ कि पर्दैन? बच्चाहरू आए गुलेली खेले म टाङ्राको नाश, अर्बौँ होइन खर्बौँ ठगेका काण्डै काण्डका नायकीहरू के काण्ड भन्ने, तपाईँको यति भन्ने कि ओम्नी भन्ने कि तपाईँको चाहिँ नि गिरिबन्धु भन्ने कि भुटानी शरणार्थी प्रकरण भन्ने कि ललिता निवास भन्ने कि बतास भन्ने कि पशुपति भन्ने कि जलहरी भन्ने, दर्जनौँ काण्ड आज काङ्ग्रेस र एमालेमा छ। माओवादी पनि तपाईँको क्यान्टोनमेन्टदेखि लिएर बुढी गण्डकीसम्म छ। तपाईँको काण्डै काण्ड घटाएर 34 वर्ष संस्थागत रूपमा लुटेकाहरूले झन् अब अहिले पनि सहकारीको कुरा गर्दाखेरि त झन्डै तपाईँको 87 अरबको कुरा आउँछ, 65 करोडको पछाडि चाहिँ किन बढी लाग्यो भन्ने कुरा आउँछ। काङ्ग्रेस पार्टीमा पनि उपसभापति मुछेका छन्, एमालेका पनि नेता मुछेका छन्, तिनका फाइल अगाडि बढ्दैन, रवि लामिछानेको मात्र किन बढ्छ भन्ने कुरा जेन्युन छ। तर तिनका नबढेका कारणले रवि लामिछानेलाई पनि छुट हुनुपर्छ भन्ने कुरामा मेरो सहमत छैन। ललिता निवासको कुरा आयो, डरसँग लड्यो, चुप। भुटानी शरणार्थी कुरा देशको राष्ट्रियतालाई अन्तर्राष्ट्रिय स्तरमा बेचे, त्यो कुरामा बोल्यो। भुटानी शरणार्थी प्रकरणको बेलामा लामा लामा कोट लगाएर मलेसियातिरबाट लाइभ आए रवि लामिछाने। मैले त्यति बेलै बोलेको थिएँ, तपाईँको मलेसिया जाने बेला होइन के जीबी राईलाई चाहिँ सेटिङ गर्न जानुभएको हो? हिम्मत गरेको रिता खनालले। अघि गान्डीव सरले भन्नुभयो 52,000 कमेन्ट आयो। ए मेरो 16 लाख गएको थियो, मलाई चाहिँ नि 50,000ले गाली गरेका थिए। तर मलाई कतिजनाले फोन गरेर रिता दिदी नबोल्नुहोस्, तपाईँ काङ्ग्रेस पार्टी छोडेर आएको मान्छे, कम्तीमा रविको विरुद्धमा नबोल्नुहोस्, तपाईँ जनता टाढा होलान्। अरे बाबा, जसलाई मोह नै छैन, जसलाई न कुनै पनि हालतमा सांसद बन्नुपर्छ भनेर हिँडेको छ, न कसैलाई सांसद र मन्त्री चाहिएको छ, केवल जनता जगाउन हिँडेको व्यक्ति जनता जगाउन सक्यो भने जुन दिन मृत्यु भए पनि आनन्दले मर्छु, फेरि कसैको बचाउको लागि र मलाई के फाइदा हुन्छ अब भनेर बोल्नु नै छैन। जीवनको चाहिँ नि 3 दशक गइसकेको एउटा राजनीतिमा आफ्नो उमेर तपाईँको 5 दशक लागिसकेको भनेपछि अब देश र जनताको पक्षमा मात्रै बोलौँ न त भन्दा जुन जनताको लागि बोलेको छ त्यो जनतालाई पनि कन्भिन्स गर्न नसकिरहेको, एकातिर मिडिया पनि स्वतन्त्र मिडिया अत्यन्तै कम, जनताको माझमा सत्य कुरा सम्प्रेषित भएरै पुगेन। अहिले हामी यहाँ 5 जना छौँ, हामी भएका 5 जनाले पनि एउटै टपिक्समा हामीलाई आज एउटा तपाईँको डिकुरा मिडियाले हामीलाई यहाँ बोलाएर the media हाउसले बोलाएर तपाईँले राष्ट्रका बारेमा यो इस्युमा बोलिदिनुहोस् भनेर हामीलाई बोलाएको छ। इस्यु स्पष्टसँग हामीलाई दिएको छ, जनताको तहमा नैराश्यता किन बढ्यो राजनीतिमा र वर्तमान सरकारको संयन्त्रको औचित्य के भनेर हामीलाई विषयवस्तु दिएको छ। हामी विषयवस्तुमा पनि रहँदैनौँ। मलाई जे बोल्न मन लागेको छ, म मेरो विषयवस्तु के हो, म मिडिया मार्फत के पठाउन चाहन्छु, आजको दिनमा जनमानसमा म के पठाउन चाहन्छु, म त्यो मात्रै बोल्छु। अर्कोलाई के बोल्न मन लाग्छ भनेपछि हामी पनि सम्पूर्ण रूपमा जे सत्य हो त्यो कुरा बोलिरहेका छैनौँ। त्यसैले सचेत जनता बेइमान भइरहेको देखिरहेको छु। जो अचेत छ ऊ त अचेतै छ, उसलाई त सचेतले गाइडेड गर्ने हो। यो देशको सचेत नागरिकहरू आज 3टा ठुला दल 34 वर्षदेखि 15 वर्ष काङ्ग्रेस एमालेमा 34 वर्षदेखि, माओवादीमा 15-16 वर्षदेखि, नयाँ जन्मेको पार्टीमा 2.5-3 वर्षदेखि कार्यकर्ताका नाममा सचेत जनमत र सचेत तपाईँको मनहरू दिग्भ्रमित भएको र अचेत बहुसङ्ख्यक जनतालाई दिग्भ्रमित गरेको मैले देखिरहेको छु। यो बिचमा आज देशको परिस्थिति, जोसँग पैसा छ, जो मिडियालाई सञ्चालन गर्न सक्छ, एक थरी मिडिया छन् बिग हाउसेज, उनीहरू नियोजित छन्, कुन इस्युमा बोल्ने नियोजना मात्रै बोल्छन्। एक थरी मिडिया हुनुहुन्छ तपाईँहरू जस्तो रोजीरोटीको समस्या छ, भ्युज हेरेर भ्युजको आधारमा तपाईँले अफिस चलाउनु पर्ने, आफ्नो रोजीरोटी पनि चलाउनु पर्ने, आफ्नो मिडियालाई पनि चलाउनु पर्ने अवस्था छ। तपाईँ कति स्वतन्त्र हुने, कति रोजीरोटी र घर परिवार बालबच्चा पाल्नका लागि बाध्य हुने भनेपछि तपाईँहरू जस्तो मिडियालाई पनि बाध्य छ। भनेपछि कति मिडियाले आज आफ्नो घरको खाएर यो राष्ट्रका संस्थागत तस्कर दलाल सङ्गठित अपराधी राजनीतिक अभिभावकका नाममा तपाईँको सफेद गुन्डा, समाजमा गुन्डा कसलाई भनिन्छ? जसले आतङ्कित गर्छ, समाजलाई लुट्छ, त्यसलाई गुन्डा भन्ने होइन। यहाँ चुल्ठे एउटा एउटा कानमा यत्रो मुन्द्रा लगाएको, यत्रो चुल्ठा पारेर हिँडेकोलाई हामी गुन्डा भन्छौँ। त्यसले त बरु सामान्य दुई चारजनालाई तर्साएर अलिकति सामान्य क्षति गरेको होला। यहाँ त जनताको मतले, जनता झुक्क्याएर जनताले तिरेको करले, त्यही करबाट सत्तासीन भएर अनि जनताले तिरेको करमा पालेका पुलिस प्रशासनले एउटा सैलुट खाएर तिनकै भिभिआइपी भएर तिनैले लुट्ने ती सफेद गुन्डाहरूले पालै पालो देश लुटिरहेका छन् लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा। गणितले बहुमत बनाउनुपर्छ सरकार बनाउन, संविधानमा त्यही छ। अनि यसरी लुटेका गुन्डाहरू जसका कार्यकर्ता 30 लाखभन्दा बढी छन्, तिनका बचाउमा तिनलाई थाहा छ। आज गाउँ गाउँमा काङ्ग्रेसका क्रियाशील सदस्य छन्, एमाले र माओवादीका सङ्गठित छन्, तिनलाई थाहा छ मेरो पार्टीलाई मैले हिजो के आधारमा कुन सिद्धान्त निष्ठाका लागि मैले मत गरेको त्यसको दुरुपयोग भयो भन्ने थाहा छ। तर भरपर्दो उपयुक्त अर्को विकल्प नदेखेर त्यहीँ बसेका मान्छेहरू पनि छन्। एक थरी जेसै गरेर हामी त चाहिँ जन्मिँदै काङ्ग्रेस, गरिबै काङ्ग्रेस, हामी त सूर्यदेखि कि मेरो पार्टी भन्ने लाग्छ, हामी त मारेर मरेर आएका भन्नेहरू छन्। एउटा त अहिले उपेन्द्रजीले आज अत्यन्तै महत्त्वपूर्ण टपिक राख्नु भएको छ, नेपाली जनतामा नैराश्यता किन भन्नुभएको छ। नैराश्यताको त स्वाभाविक छ नि। कुनै पनि देशको जनताको, अघि हाम्रो बगाले सरले बडा टपिक्समा बोल्नु भएको छ, प्रोफेसर सरले, म बडा राम्रोसँग सुनिरहेको छु उहाँको। कुनै पनि देशको विकास, जनताको समृद्धि भनेको त्यो देशको राजनीतिक तहले तय गर्दछ। राजनीति तहमा इमान्दार नेता छन्, पारदर्शी छन्, जनताप्रति उत्तरदायी छन्, जनताप्रति विवेकशील छन्, जनताका माझमा बोलेका कुरा पुरा गर्छन् र जनतालाई समृद्ध बनाउन चाहन्छन् भने त्यो देश विकसित छ। जुन देश लमा चढेको छ, आज हामीले संसारका विकसित देशहरू पनि देखाएको छौँ के ती देशमा चाहिँ थर्ड पोलबाट आएका मान्छे हुन् र यही धरतीमा 9 महिना आमाको काखमा बसेर हामी जस्तै विधि र प्रक्रियाबाट प्रकृतिले जन्माएर त्यसै गरी हुर्केका मान्छे हुन्। आज संसारमा यही स्वर्ग हो कि क्या हो भन्ने जस्तो विकास भएका देश पनि छन्। आज प्रकृतिले प्रदत्त बनाएर पठाएको नेपालमा आज यमराजको शासन भएर आज नेपाली जनतामा नैराश्यता आएको छ। नैराश्यता किन आयो भन्दा आज नेपाली जनताको सर्वत्र व्यथिति छ, अराजकता छ, सर्वत्र भ्रष्टाचार छ, नीतिगत र संस्थागत भ्रष्टाचार छ। आज स्वास्थ्य, खानेपानी, कृषि कुनै क्षेत्रमा आज नेपाली जनतालाई सरकार भएको प्रत्याभूति छैन। नेपाली जनतालाई बेचेर त्यो जनताले पठाएको रेमिट्यान्सबाट देश चलाएर नेपाली जनतालाई गरिब बनाएर कटौरा थापेर विदेशबाट ल्याएको भिखले त्यो भिखमा पनि भ्रष्टाचार गर्ने, मागेर ल्याएको पनि भ्रष्टाचार गर्ने, जनता युवा बेचेर खाडीदेखि लिएर संसारमा युवा बेचेर त्यसले पठाएको रेमिट्यान्समा देश चलाएर त्यहाँ पनि भ्रष्टाचार गर्ने, नेपाली जनतालाई जनता भए बापत उसले पाएको भनेको एक थान नागरिकता, त्यो पनि आमा र बुवाको वतन परिचय राम्रोसँग खुलेको छ भने सजिलोसँग त्यसले पाउने यो देशमा एउटा नागरिकता हो। त्यो जनताले जसरी हुन्छ उसले तय गरेको कर तिरेर बसेको छ, त्यो करमाथि रजाइ गरेका भ्रष्टहरूको शासनमा नेपाली जनता निराश भए। जनता निराश भएर बस्दैन, जनता विकल्प खोज्छ। जनताले व्यथितिका विरुद्ध, अराजकताका विरुद्ध, कुशासनका विरुद्ध जनताले थोरै परिवर्तन खोज्छ। जब जनताले परिवर्तन खोज्दै जान्छ, राजनीतिमा हेरेर बसेका समाजलाई नेतृत्व गरेर बसेका कोही स्वतः राजनीति गर्छु भनेर आएको हुन्छ, कोही समाज भाँडियो, म जस्तो बुद्धिजीवी मान्छे देश बर्बाद भइराख्दा, देशका अभिभावकहरूले राजनीतिको खोल ओढेर, अभिभावकत्वको खोल ओढेर देश लुटिराख्दा म चुप लाग्नु हुँदैन भनेर आफ्नो चाहिँ नि छोराछोरी भविष्यमाथि थाती राखेर म सत्य बोल्छु र नेपाली जनतालाई नेतृत्व दिन्छु भनेर पनि सडकमा आएको हुन्छ, नेतृत्वमा आउनु खोजेको हुन्छ। तर नेपाली जनताका बारेमा आज सही र सत्य बोल्ने मान्छे घरबार बेचेर आउनु सक्दैन। ऊ तस्कर मिल्यो होइन, तस्कर भए त सत्तासीन व्यक्तिसँग मिलिहाल्छ।
ऊ व्यापारी पनि होइन, जनतामा लोकप्रियता देखाउँछ, त्यो लोकप्रियता फेरि अन्तै अन्तै क्यास गरेर फेरि व्यापारलाई बढाउँछ। सही र सत्य बोल्ने व्यक्तिको आवाज आज घरमा छ। जो मिडियालाई आज प्रोभोक गर्न सक्छ त्यो व्यक्ति आज भिडतन्त्रले आज नेपाली जनतालाई दिग्भ्रमित गरिदिएको छ। देश बडा गम्भीर मोडमा छ। देशमा अघि हाम्रो पण्डित सरले म त लको कुरा गर्छु भन्नुभयो। आज के संविधानले प्रदत्त गरेको लमा नेपाल चलेको छ? यो देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका आज यो देशका राजनीतिमा जोड घटाउ गणितीय जोड गर्दा सत्तामा कुन दुईटा तिनवटा ठुला पार्टीहरू हुन्छन्, तिनले नै कार्यपालिका न्यायपालिका चलाएका छन्। दुई तिनजना तस्कर ठेकदारहरूले यो देश चलाएका छन्। आज नेपाली जनतामा तिनवटा पार्टीप्रति वितृष्णा आयो, जनताले विकल्प खोज्न थाले। विकल्पमा थुप्रै कोही स्वतन्त्र रूपमा व्यक्ति भएर अगाडि बढे, कसैले सङ्गठित रूपमा पार्टी नै दर्ता गरेर आए। तर दुर्भाग्य आज नेपाली जनताले एउटा उखान छ नि, आकाश से गिरा खजुर में पडा। म त अझ खजुर में पडा होइन, खजुर से गिरा अर्को काँडाको झाङमा पडा। आज नेपाली जनता तिनवटा राजनीतिक पार्टीबाट वितृष्ण भएर यिनलाई ठेगान लगाइदिने हो भनेर उफ्री उफ्री एक एक भ्रष्टहरूको नाकको डाँडी भाँच्छु टुँडी खेलमा लगेर भनेर नेतृत्व आए दिएको एउटा रासोपा शक्तिलाई नेपाली जनताले विश्वास गरे। नेपाली जनताले आज तपाईँको जति पनि बजार क्षेत्रहरू थियो, सहरी क्षेत्र थियो, त्यो क्षेत्रमा परिवर्तनको एउटा झलक देखे हो नेपाली जनताले। तर ठगी र जनतालाई लुट्ने मात्रा समयका आधारमा घटबढ होला। हरेक मान्छे गान्धी सरहरू दफा पढेर बोल्नुहुन्छ, तर प्रत्येक व्यक्ति जन्मिँदै ऊ वकिल पनि हो, ऊ न्यायाधीश पनि हो। उसले अदालतमा देशको संविधान प्रदत्त दफा मात्रै दफामा हेरेर बोल्छ। होइन भने मान्छेसँग एउटा हरि हुन्छ र मान्छे एउटा वकिल हुन्छ, उसलाई सही लागेको कुरा वकालत गर्छ, उसलाई सही लागेको कुरा यो त यही हुनुपर्छ भने न्याय पनि, न्यायको पक्षमा पनि न्यायको भाषा चाहिँ यो हुनुपर्छ भनेर उसले आफ्नो न्यायाधीशको कुर्सीबाट, मानवीय न्यायाधीशको कुर्सीबाट पनि आफ्नो चाहिँ भावना पोखिरहेको हुन्छ। म भित्रको भएको हरि, म भित्र भएको न्यायाधीशले चाहिँ नेपाली आज देशको राजनीति हो है, जनता निराश छैन। निराश भएको जनताले आशाको बाटो खोजिहाल्छ। जनता आशाको बाटोमा गए। आशाको बाटोमा जनता जाँदा जनताले र देशले खोजे जस्तो विकल्पको रूपमा आज नेपालमा उदाएका राजनीतिक पार्टीहरू छैनन्। यो म ठोका गरेर भन्छु, जनतालाई दिग्भ्रमित गर्न पाइँदैन। आज म एकदमै विषयवस्तुमा मात्रै बोल्छु भन्ने थिएँ, तर गान्धी पण्डित जतिको व्यक्तित्व मैले पनि असाध्यै आदर गर्ने आदरणीय चाहिँ गान्धी सरले एउटा व्यक्तिका पक्षमा यति धेरै कानुनका दफा पाना पल्टाइसकेपछि अलिकति त्यहाँ प्रवेश गर्नैपर्छ भन्ने मलाई पनि लाग्यो। म क्षमा चाहन्छु, म उपेन्द्रजी, म छोटो नै बोल्छु, छोट्याउनेमै प्रयासमा छु। आज नेपाली राजनीतिमा निराश छ भन्ने कुरो हामी सबैले थाहा पाएका छौँ। व्यथिति अराजकता हामी सबैले बोलेका छौँ। आज विकल्प चाहिएको छ। अब के त? व्यथिति पनि हो, अराजकता पनि हो, देशलाई परिवर्तन पनि चाहिएको छ। परिवर्तन अवश्य भावी छ। जनता साथ दिएका पनि हुन्। जनताले 2007 सालमा राणा शासनको अन्त पनि तिनै जनताको साथले गरेको। तपाईँको बालिक मताधिकारको आधारमा 15 सालमा जननिर्वाचित सरकारमा बीपीलाई प्रधानमन्त्री बनाएर नेपाली जनताले साथ दिएको। 36 सालमा जनतै सडकमा आएको, 46 सालमा बहुदलीय प्रजातन्त्र जनताले ल्याएको, तपाईँको 62-63को जनआन्दोलनमा जनताले साथ दिएको। मर्न र मार्न तयार भएर 17,000 जनताको हतोहत हुँदा मर्न नै तयार भएको, मार्न नै तयार भएको नेपाली जनताले साथ नदिएको छ। तर नेपाली जनतालाई झुक्क्याइयो। 34 वर्ष काङ्ग्रेस एमाले झुक्क्यायो, 15 वर्ष माओवादले झुक्क्यायो। अब झुक्क्याउन पाइँदैन भनेर आएको शक्ति म त झन् खतरनाक देखेको। मैले त मेरो त व्यक्तिगत रूपमा केही पनि दुश्मनी छैन। म त राजनीतिक मान्छे, उहाँहरू त पेसामा हुनुहुन्छ, आज पनि आफ्नो आफ्नो पेसा गरेर एकछिन आएर बोल्नुहुन्छ। 30-32 वर्ष काङ्ग्रेस पार्टीमा बसेर जीवनको जवानी सिद्ध्याएको, यति बेला आउँदा जो पार्टी उदाएन त्यहाँ हामफाल र सांसद र मन्त्री पदको लागि कुदेको भए पनि हुन्थ्यो। आफ्नो पार्टी छोड्दा अरूले पनि बोलाएको थिए होइन। जब जीवनको 30-32 वर्ष राजनीतिमा निष्ठाको लडाइँ लड्दा लड्दा अब काङ्ग्रेस डेमोक्रेसीको वकालत गर्ने पार्टी रहेन। अब मिलाउ खाऊ, एउटै मात्र उद्देश्य सरकारमा जाऊ र पार्टी मिलाउ खाऊ, संस्थागत र नीतिगत रूपमा देशलाई लुट। आज भ्रष्टाचार मौलाएको छ। भ्रष्टाचार ओडा तहसम्म छ भन्छौँ नि, ओडा तहसम्म होइन, नागरिक तहसम्म छ, कार्यकर्ता लेभलसम्म छ। आज हर तहमा भ्रष्टाचार छ। देश यति भ्रष्ट भइसकेको छ कि कसरी कहाँबाट सुरुवात गर्ने देशलाई भन्ने अवस्थामा आज देशलाई पुर्याएका छन्, लथालिङ्ग भत्ताभुङ्ग पुर्याएका छन्। तर जनता साथ दिन तयार छन्। जनतालाई सही सम्प्रेषित भएन। जनताले विकल्पमा रूपमा आएको पार्टी आज जन्मिँदै एड्स लागेको बाबुआमाले जन्माएको सन्तान स्वस्थ हुन सक्दैन। जन्मिँदै काण्डै काण्ड। आज निश्चित पनि आज तिनवटा पार्टीको विकल्पमा जन्मिएको रासोपा होला, लामो समय जेल बसेन होला, लामो समय यहाँ राजनीति गर्ने होलान्, तर उनीहरूले जनताको माझमा उठाएको मुद्दामा व्यक्तिगत रूपमा स्खलित नभएको र काण्डै काण्डमा नमुछिएको व्यक्ति भएको भए आज रिता खनाल, गोपीलाल नेउपाने, प्रेम कैदी, गाण्डीव सर, हाम्रो बगाले सरको लागि पनि विकल्पको राजनीतिमा भएका तिनवटा पार्टीलाई किनारा लगाउनुपर्छ भन्ने राजनीतिमा रासोपा पार्टी हुन सक्थ्यो। तर आज व्यक्तिसँग कुनै पनि दुश्मनी छैन, विमति छैन, तर व्यक्तिका पक्षमा वकालत गर्दाखेरि त्यो व्यक्तिका सबै घटना र गतिविधिलाई हामीले निष्पक्ष भएर वकालत गर्नै पर्दछ। दुःखको कुरा चाहिँ कहाँ हो भने अर्बौं ठगेका, अर्बौं होइन खर्बौं ठगेका काण्डै काण्डका नायकहरू के काण्ड भन्ने, तपाईँको यति भन्ने कि ओम्नी भन्ने कि तपाईँको चाहिँ नि गिरिबन्धु भन्ने कि भुटानी शरणार्थी प्रकरण भन्ने कि ललिता निवास भन्ने कि बतास भन्ने कि पशुपति भन्ने कि जलहरी भन्ने, दर्जनौँ काण्ड आज काङ्ग्रेस र एमालेमा छ। माओवादी पनि तपाईँको क्यान्टोनमेन्टदेखि लिएर बुढी गण्डकीसम्म छ। तपाईँको काण्डै काण्ड घटाएर 34 वर्ष संस्थागत रूपमा लुटेकाहरूले झन् अब अहिले पनि सहकारीको कुरा गर्दाखेरि त झन्डै तपाईँको 87 अरबको कुरा आउँछ, 65 करोडको पछाडि चाहिँ किन बढी लाग्यो भन्ने कुरा आउँछ। काङ्ग्रेस पार्टीमा पनि उपसभापति मुछेका छन्, एमालेका पनि नेता मुछेका छन्, तिनका फाइल अगाडि बढ्दैन, रवि लामिछानेको मात्र किन बढ्छ भन्ने कुरा जेन्युन छ। तर तिनका नबढेका कारणले रवि लामिछानेलाई पनि छुट हुनुपर्छ भन्ने कुरामा मेरो सहमत छैन। सबैभन्दा बढी यति बेला रवि लामिछानेको बारेमा नै वाचडग राख्नुपर्छ। यति बेला नेपाली जनताको हेर्नुहोस्, एउटा कुरा मलाई, एउटा प्रसङ्ग मलाई विश्वेश्वर प्रसाद कोइरालाको जीवनी पढ्दाखेरि मलाई छोएको थियो, आजको राजनीतिमा मिलिरहेको छ। 2007 सालमा परिवर्तन त ल्याइयो, गणतन्त्रात्मक संविधानबाट म निर्देशित हुन तयार छु राजाले भने, तर 2010 सालमा आएपछि राजाले त्यसलाई चाहिँ नि मानेनन्। मैले गएर सर्वोच्चमा मुद्दा हालेँ, सर्वोच्चले राजाको इच्छा थियो कुनै लिखित प्रमाण छैन भनेर खारेज गरिदिए। त्यसपछि 2015 सालमा आम चुनावको लागि चाहिँ नि आह्वान भयो, म त्यो चुनावमा जान बाध्य भएँ। मलाई राणाको विरुद्ध जनमत तयार गर्न सजिलो भएको थियो, राजाको विरुद्ध जनतालाई जगाउन गाह्रो भयो भनेको कुराले आज मलाई त्यो प्रसङ्गले छोइरहेको छ। यी तिनवटा तस्कर दलाल सङ्गठित पार्टीहरूको विरुद्ध जनमत तयार गर्न गाह्रो थिएन, तर परिवर्तनको नाममा आएको 34 वर्ष काङ्ग्रेसले एमाले झुक्काइसकेको छ, 15 वर्ष माओवादीले झुक्काइसकेको छ। अब नयाँ पार्टीका नाममा परिवर्तन नाममा आएको रासोपाले जनता झुक्क्यायो, त्यसका विरुद्ध जनतालाई परिवर्तन चाहिएको छ। रासोपाबाट परिवर्तन हुने मैले त देखेकै छैन। तर उनका विरुद्ध चाहिँ जनतालाई चाहिँ नि कन्भिन्स गर्न आजको सबैभन्दा ठुलो चुनौती देखेको छु मैले। यहाँ अर्बौँ ठग्नेहरूले अहिले रवि लामिछानेलाई होला थुनामा राखेर अनुसन्धान गरिराख्दा जनताको मत स्वाभाविक हो, तिमीले अर्बौँ खायौ, तिमीलाई कसले छानबिन गर्ने? तिम्रा पार्टीका उपसभापति मितेरी काण्डमा 15 करोडमा श्रीमती मुछिन, तिमीलाई पार्टीले छोड्ने, अर्कोलाई छोड्ने। आज पनि 87 अरबमा 65 करोड न रवि लामिछानेलाई गयो, 86 अरब 15 करोड कहाँ गयो? त्यो जनताको प्रश्न स्वाभाविक हो, म भित्र पनि त्यो प्रश्न उद्वेलित छ। तर त्यो छोडेको हुनाले रवि लामिछाने छोड्नुपर्छ भनेर बजारमा कुरा उठ्नु स्वाभाविक छैन। र आज रवि लामिछानेबाट म त आग्रह गर्न चाहन्छु, तपाईँको गोपीलाल सरहरू र गाण्डीव दाईहरू जस्तालाई बचाउमा कानुनको तफामा लेखेको एउटा वकिलले बोल्नुपर्छ। तर यति बेला रासोपा पार्टी नेतृत्वविहीन भइरहेको छ। आज बच्चाहरू आए, गुलुली खेले, मटाङ्ग्राको नाश भने जस्तो भइरहेको। देशको संसद के का लागि आज सांसदहरू सडकमा बसेर आन्दोलन गरिरहेछन् एउटा व्यक्तिलाई छुटाउ भनेर। यो सही कुरा हो? हिजो एमसिसी आयो, बहुसङ्ख्यक नेपाली जनताले नचाहेको एमसिसी कति ठिक र कति गलत भन्ने विषय मैले आजसम्म बोलेको छैन, म यसमा विज्ञ पनि होइन, गोपी सरहरू बोल्नुहुन्छ, तर आफ्नो भ्यू त राख्ने हुन्छ नि। ठिक भयो एमसिसी यो कारण ठिक, गलत छ भने यो ठिक भनेर तपाईँको रासोपा पार्टीले आफ्नो मत जनताको मतमा ल्यायो, चुप। ललिता निवासको कुरा आयो, डरसँग लड्यो, चुप। भुटानी शरणार्थी कुरा देशको राष्ट्रियतालाई अन्तर्राष्ट्रिय स्तरमा बेचे, त्यो कुरामा बोल्यो। भुटानी शरणार्थी प्रकरणको बेलामा लामा लामा कोट लगाएर मलेसियातिरबाट लाइभ आए रवि लामिछाने। मैले त्यति बेलै बोलेको थिएँ, तपाईँको मलेसिया जाने बेला होइन के जीबी राईलाई चाहिँ सेटिङ गर्न जानुभएको हो?
हिम्मत गरेको रिता खनालले। अघि गाण्डीव सरले भन्नुभयो 52,000 कमेन्ट आयो। ए मेरो 16 लाख गएको थियो, मलाई चाहिँ नि 50,000ले गाली गरेका थिए। तर मलाई कतिजनाले फोन गरेर रिताजी नबोल्नुहोस्, तपाईँ काङ्ग्रेस पार्टी छोडेर आएको मान्छे, कम्तीमा रविको विरुद्धमा नबोल्नुहोस्, तपाईँ जनता टाढा होलान्। अरे बाबा, जसलाई मोह नै छैन, जसलाई न कुनै पनि हालतमा सांसद बन्नुपर्छ भनेर हिँडेको छ, न कसैलाई सांसद र मन्त्री चाहिएको छ, केवल जनता जगाउन हिँडेको व्यक्ति जनता जगाउन सक्यो भने जुन दिन मृत्यु भए पनि आनन्दले मर्छु भनेर हिँडेको व्यक्तिलाई के को डर भनेर हामीले चाहिँ बोल्ने हिम्मत गऱ्यौँ। त्यति बेला गोपीजी लगायत दुई चारजना प्रेम सरहरू, हामी दुई चारजनाले सत्य बोल्यौँ। आज उजागर भएर आयो। के नागरिकता काण्डमा हामीले साथ दिएनौँ? सामान्य मानवीय त्रुटि हो भनेर पासपोर्ट त्रुटिमा हामीले साथ दिएनौँ? शालिग्रामले एउटा व्यक्तिले मर्नुभन्दा अगाडि त सत्य बोलेर मर्छ नि, मर्दै गर्दा बोल्दा पनि शालिग्रामले चाहिँ लाई चाहिँ बाध्य भएर बोल्न लगाइयो कि यो तस्कर सरकारहरूको विरुद्ध बोलेको हुनाले एउटा आवाजलाई दबाउन खोजेछ भनेर चितवन गएर त्यो ढुङ्गा मुढाएर त्यो टियर ग्यास खाने व्यक्ति म हो, भोट माग्ने मान्छे पनि म हो। तर आज मूल्याङ्कन गरेर बोल्ने गर्नुपर्दा विकल्पमा भनेर जन्मिएर मान्छेको परिवर्तनको यात्रा, नेपाली जनताको राजनैतिक परिवर्तनको यात्रामा आज ठेस पुर्याउने काम आज रासोपाका ठेट्टा बुङ्गाहरूबाट भइरहेको छ। यो कति गम्भीर छ देशका लागि, कति हानिकारक छ देशका लागि। आज सचेत पढे लेखेका बुझेका मान्छेहरूले नेपाली जनताको परिवर्तनको लागि अगाडि बढिसकेको पाइलाहरू आज तिलमिलाएको छ, आज दिग्भ्रमित भएको छ। त्यसको बारेमा चाहिँ चिराफारा गरौँ न, के कमी छ र? यहाँ आउने मान्छे सब गाडी ऊ त्यहाँ गाडी पार्किङ गरेर आएको, यो देशले नमस्कार हो गाण्डीव सर, हो गोपीलाल सर, प्रेम कैदी दाई भनेर हैसियत पाएका व्यक्तिहरू यहाँ हुनुहुन्छ। तपाईँहरू पनि सत्य नबोल्ने, कहिलेकाहीँ म देख्दछु स्वतन्त्र हुँ भन्ने, कसै न कसैको बचाउमा बोल्ने, मैले कहिलेकाहीँ बोल्ने ती स्वतन्त्रहरूबाट पनि यो देशमा परिवर्तन छैन। अन्तमा सङ्गठित अपराध भन्ने शब्द छैन संविधानमा। अनि के चोरले प्रमाण छोडेर चोर्छ? गाउँघरमा हाम्रा चोरी हुन्छन् नि, म तपाईँको घरमा भोलि चोर्न आउँदैछु भनेर आउँछ चोर कि सबै परिपञ्च मिलाएर कोही पनि नभएर चोर्छ र प्रमाण सर्माण के पनि नरहेर भाग्छ भने रवि लामिछानेले चोरेकै देखिन भन्छन्। म त प्रष्ट चोरेको देखिरहेको छु त। जान्नेलाई छान्ने पार्टी भन्ने पार्टीको मान्छेले 65 करोड पैसा आइराख्दा एउटा जीबी राई कुनै राजदरबारको मान्छे होइन, कुनै पुरानो घरानिया तपाईँको वैद्य सुरज वैद्यहरूको जस्तो वैद्य परिवारको व्यक्ति होइन, एउटा चाहिँ नि सामान्य नागरिकले 80-90 करोड एउटै संस्थामा 65 करोड ल्याउँदै गर्दा ए जीबी राई तिम्रो आम्दानीको स्रोत के हँ भनेर सोध्दैन? त्यति जान्नुपर्छ कि पर्दैन? म जतिको रिता खनालसँग केही काम गरौँ आयो भने यो मान्छेको के हो पछाडि ब्याकग्राउन्ड म खोज्छु। संसार गएर अमेरिका गएर संसार बुझेर आएर यो देशमा एक एक भ्रष्टलाई नाकको डाँडी भाँच्छु भने आउनुलाई दाउदको पैसा पो आयो कि मलाई, देश लुटेको काङ्ग्रेसको पैसा पो आयो कि मलाई बिगार्न एमाले सङ्गठित रूपमा पो पठायो कि? म त परिवर्तन दिन आएको मान्छे पो हुँ त। एउटा पार्टी हो 30देखि 34 वर्ष लुटेका पार्टीहरूका विरुद्ध 30 लाख कार्यकर्ता सङ्गठित कार्यकर्ताको विरुद्ध मैले जनतालाई परिवर्तन दिन आएको मान्छे हुँ। त्यसकारण म पग पगमा चोखिनु पर्दछ र बुझ्नुपर्छ कि पर्दैन? झ्यामका झ्याम पैसा जति लुण्याउने नेपालका पत्रकार जति विभिन्न ठाउँमा भएका योग्यतावान र क्षमतावान परिवार आउनुहोस् तपाईँलाई 1.5 लाख दिन्छु, आउनुहोस् तपाईँलाई 2 लाख दिन्छु। संस्था गर्दाखेरि नि सुरुमा हेर्नु संस्था चलेको छैन, भर्खरै सुरु गर्न थालेको हो, केही समय भोलिन्टियर गरिदिनुहोस्, त्यसपछि थोरै तपाईँको पेट पाल्ने पैसा म दिन्छु, नाफा हेरेर दिउँला पो भन्छ त। सुरुमा गर्नेले सुरुमै 5 स्टारमा संस्थाको उद्घाटन हुन्छ, भए जति 1.5-2 लाख तलब हुन्छ, आफू देशकै सबभन्दा महँगो फर्निचर गाडीमा चढेको छ, 8 लाख 9 लाख तलब छ, अनि त्यसपछि 1 करोड 80 लाखको सेयर पनि लिएको छ, ब्याङ्क मिलाएको छ, कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर हस्ताक्षर गरेको छ, पैसा आएको छ, पैसा चाहिँ खाता चाहिँ आएको छैन, मैले लिएको चाहिँ होइन अरे। अनि जे बोल्यो त्यही पत्याइदिनु पर्ने नेपाली जनता, अनि मिडिया पनि प्रोभोक भइदिने, अनि देशका बुद्धिजीवीहरू पनि सही कुरो नबोलिदिने। त्यसैले यो देशका सङ्गठित अपराध गरेका, सरकारमा रहेका, प्रतिपक्षमा रहेका ठुला राजनीतिक दलका विरुद्ध पनि नेपाली जनता जाग्नुपर्छ। अब यी जनताहरूका विरुद्धमा एउटा राजनीतिक शक्ति खोजे, हामीले सङ्गठित अपराध गरिसकेका छौँ, नेपाली जनतालाई दिग्भ्रमित बनाउन सकियो भने दुई चारवटा सिट त बिक्छ, 15-20वटा सिट भनेपछि यति क्यास चाहिँ कसले पत्याउने? त्यसैले म संसदमा आज रासोपामा रहेका असाध्यै होनहार मान्छेहरू पनि हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, म त यहाँ भएका होनहार, यहाँ चाहिँ नि कपाल फुलेका आदरणीय अग्रजहरूलाई गएर सही रूपमा सुझाव दिनुहोस् उहाँहरूलाई भन्न चाहन्छु। संसदमा बोल्नुहोस्। देशमा भुटानी शरणार्थीको कुरा बोलिराख्दाखेरि क्यान्टोनमेन्ट खोल्नुहोस् प्रधानमन्त्रीज्यू, क्यान्टोनमेन्ट खोल्नुहोस् भने हो कि रवि लामिछानेजीले? भुटानी शरणार्थी प्रकरण टुङ्गो लाउँ भनेर बोलेको थियो, तपाईँहरू सबै मिडियालाई थाहा छ, सबै अग्रजलाई थाहा छ। क्यान्टोनमेन्ट खोल्नुहोस् है, विषयान्तर गरेको होइन, क्यान्टोनमेन्ट खोल्नुहोस्। अनि तपाईँ हामीले देखेको हो कि होइन, तपाईँको चाहिँ नि बालकुमारीमा दुईवटा बच्चाहरू चाहिँ यो शहीद भए, ए मन्त्रीको झन्डा हल्लाएर आउने, प्रभावित पार्ने, ए छानबिनको दायरामा ल्याउनु नहुने, अरे मुटु छ मुटु, ए गृहमन्त्री मुटु छ, ए प्रधानमन्त्री मुटु छ भनेको नि रविजीले। अनि उहाँलाई चाहिँ 65 करोडको आरोप लाग्दाखेरि चाहिँ उहाँलाई छानबिन गर्न नहुने। खुमबहादुर खड्का उनीभन्दा धेरै ठुलो जेल नेल बसेर आएका लोकप्रिय मान्छे थिए। दसौँ हजार मान्छेहरू खुमबहादुरको पछाडि लाग्थे। म त अहिले पनि भन्छु, कोइराला त्यति बेला गिरिजाबाबुले नै उनको लोकप्रियता सहन नसकेर भ्रष्टाचार गर्न पनि आफै लगाए, त्यो पैसा पनि आफै लिए, आफै सिधाइदिए। तर खुमबहादुरको पक्षमा देशमा आन्दोलित भएन त, गल्ती गरेपछि जानुपर्छ। गोविन्दराज जोशी के कम थिए, पढ लेखेका थिएनन् कि, आकर्षक व्यक्ति थिएन कि? आज पनि भर्खर अस्ति मात्रै सजाय भएको छ। के जयप्रकाश आनन्द कम थिए? सब जेल पर्नु हुने, एउटा रवि लामिछाने मात्रै एउटा बेच्थ्यो जसलाई अनुसन्धानमा लाने नहुने, आन्दोलन गर्ने। एनसेल बेचियो, नेपाल आन्दोलित भयो, अर्बौँ रुपियाँ राष्ट्रलाई घाटा लाग्यो। 5 वर्ष पछाडि राज्यको हुनेवाला थियो, त्यो पैसा गयो भने देश आन्दोलित भयो। त्यति बेला राजसभा सडकमा आयो, जवाब के दिएको थाहा छ? संसदमा बोल्ने हो हामी त, संसदमा, सडकमा होइन। अहिले पनि संसदमा बोल्ने हो, संसदमा, सडकमा होइन। संसदमा बोल्ने संसदमा बोल्नुहोस्, सडकमा आवश्यकता अनुसार अनुसन्धान हुनुपर्दछ। आज किन भन्न नसकेको? रासोपा पार्टीका साथीहरूलाई म सुझाव दिन चाहन्छु, त्यो पार्टी बचाउनुहोस्। निश्चित त्यो पार्टीको नेतृत्व गर्ने व्यक्ति कति ठिक कति गलत समयले बताउला, पूर्वाग्रही पनि हुन्छन्। रवि लामिछानेलाई चाहिँ एउटा उदाउँदो ताराको रूपमा आएको, यसलाई चाहिँ सिद्ध्याइदिन पाए हामी मजाले संस्थागत रूपमा लुटिरहेका पार्टीका विकल्पमा यो आयो भनेर पूर्वाग्रही यी छैनन् भन्दिनँ म, तर पूर्वाग्रही बनिराख्दा पनि आधार प्रमाण भेटेरै पूर्वाग्रही भएका छन् क्या। त त्यो पार्टीका नेताहरूले किन नभनेको? 10 वर्ष थुन्न परे थुन, यदि जनताको पैसा लुटेको भने आज पनि थुन, तर रासोपा पार्टी जनताको एउटा विकल्पको लागि जन्मिएको पार्टी हो, त्यो पार्टीलाई निष्कलङ्कित बनाएर लैजान्छौँ भन्न किन नसकेको त्यहाँको नेतृत्वले? म त्यो पार्टी बाँचोस् भन्ने चाहन्छु, म त्यो पार्टी सिद्धोस् भन्ने चाहन्न, किनकि नत्र भने यो तिनवटा पार्टीका चाहिँ नि भ्रष्टहरूलाई यसो के जन्मिँदो निमोठ्यो, अर्को को जना निमोठ दिइहाल्ने, अनि खुट्टा उचालेका व्यक्तिहरू निराश हुने, जनता पनि निराश हुने। नेतृत्व गर्न चाहने के हामी के गर्नु र? न हामीसँग पैसा, न हामीसँग मिडियालाई तरङ्गित गर्न सक्छौँ र त्यो नेतृत्व गर्न चाहने व्यक्ति पनि निराश हुन्छ, परिवर्तनको पक्षमा लागेको जनता पनि निराश हुन्छ। परिवर्तनको पक्षमा ठुलो एउटा चाहिँ नि ज्वार भाटा छुटे, यी पार्टीका भ्रष्टलाई छोडिदिन्छ भनेर एमाले, काङ्ग्रेस, माओवादीमा खुट्टा उसालेर बसेको हजारौँको जमात छ, त्यो जमात पनि भइहाल्यो, अब यही पार्टीमा बस्छु भनेर थचारिएको छ भने कम्तीमा रासोपाका साथीहरू रासोपा पार्टीलाई बचाउनुहोस्, तपाईँहरू मेच्योर्ड बन्नुहोस्। तपाईँहरू ललिता निवासको काण्डमा सडकमा आउनुहुन्न, एमसिसीको कुरामा आफ्नो स्पष्ट विचार राख्नुहुन्न, तपाईँहरू चाहिँ भुटानी शरणार्थी काण्डमा क्यान्टोनमेन्ट भनेर खोल्नुहुन्छ, सडकमा आउनुहुन्न, एनसेलको बारेमा अर्बौँ छुट्यो भन्दा तपाईँहरू आन्दोलन गर्नुहुन्न, आन्दोलन गरेर सडकमा आउनुपर्ने राष्ट्र लुटिँदा, जनता लुटिँदा तपाईँहरूको आन्दोलन बन्दैन। एउटा व्यक्ति जनताको पैसा अपचलन भयो भनेर दायरामा लैजाँदा खबरदार रवि लामिछानेमाथि सही छानबिन गर्दै गर्दा अर्को पार्टीको त्यो 87मा 86 अरब 95 15 करोड खाएका अरू पनि खोज। ए धनराज गुरुङलाई किन छोड्यौ, ए अर्कोलाई चाहिँ पोखरेल र एमाले किन छोड्यौ, बाँकी अरूलाई किन छोड्यौ, खबरदार अरू पनि खोज भन्ने हो कि उसलाई चाहिँ छोड्दे, उसलाई चाहिँ छोड्दे, उसलाई चाहिँ छोड्दे भन्ने हो। त्यसकारण आदरणीय पत्रकार साथीहरू, थोरै व्यक्तिहरूबाट, थोरै इमानहरूबाट संसारको परिवर्तनहरू भएको छ। नेपालमा आज पनि संस्थागत भ्रष्टाचार रूपमा सर्वत्र भए तापनि थोरै व्यक्तिहरू आज पनि देश बचाउनुपर्छ भन्नेहरू हुनुहुन्छ। तपाईँहरूबाट जनताको तहमा भएको यो निराशलाई आशाको लागि तरङ्गित रहेका, तर आशाको लागि जाँदा गलत बाटो पक्रिरहेका, सही मेरो लागि सही गर्ने व्यक्ति को हो भनी बुझ्न नसकेका त्यो जनतालाई तरङ्गित गर्दै त्यो जनताको तहसम्म तपाईँहरू पुगिदिनुहोस्। र अन्तमा एकै शब्दमा संयन्त्रको औचित्यको बारेमा भन्नुभएको छ। संयन्त्रको औचित्य छ, तर त्यो संयन्त्रले के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। संयन्त्र बिना त केही पनि कार्यान्वयन गर्न सकिँदैन। तर मैले देखेको आजको सरकारको संयन्त्र निश्चित पनि सर्व थ्रेट भइसकेको, भ्रष्टाचारै भ्रष्टाचार गरेको, आफूले गरेका अपराध बाहिर नबोले पनि अन्तरात्मालाई थाहा हुन्छ नि, आत्मालाई त ढाँट्न सकिँदैन। ए हामीले ठगेकै हो, भइगयो त नेपाली जनता, देश त डुब्नै आँट्यो, अलिकति भए पनि सुधार गरौँ भनेर चेत आएर भएको संयन्त्रलाई जनताका पक्षमा, राष्ट्रका पक्षमा, न्यायका पक्षमा, व्यथिति अराजकताका विरुद्धमा भ्रष्टाचार नियन्त्रण गरेको भए पनि यो संयन्त्रले राम्रो काम गर्यो भने हामी भन्थ्यौँ, हामी चाहन्थ्यौँ कहीँ स्थिरताको लागि नेपाली काङ्ग्रेस र एमालेमा अलिकति मती पलाओस् भनेर हामीले शुभकामना पनि दिएको। तर यो संयन्त्र आज पनि नीतिगत र संस्थागत रूपमा कहाँ कसरी लुट्ने, कसरी विरोधीहरूलाई सिद्ध्याउने, कहाँ हाम्रा थ्रेट को छन् तिनलाई ठेगाना लाउँदै जाने, हामी कसरी बच्ने भन्ने कुरामा देशलाई अपराध पनि साटासाट, देशको ढुकुटी पनि साटासाट गरिरहेका छन्। औचित्य छ तर संयन्त्रको कार्यान्वयनपछि औचित्यहीन छ भन्दै जनता जगाउने अभियानमा लागेका पत्रकार मित्रहरूलाई तपाईँहरू पनि प्रभावित भइदियो भने देश डुबिरहेको बेलामा होइन कोही थिएनन् भनेर भावी पुस्ताले प्रश्न गर्ने ठाउँ नराखिकन हामीहरू जस्ता व्यक्तिहरू छौँ आज पनि हिम्मतका साथ देश बचाउनुपर्छ भनेर हामी हाम्रा आवाजलाई तरङ्गित मात्रै होइन, कुनै कुराले हामीलाई खरिद गर्न सक्दैन, कुनै कुराले हामीलाई तिलमिलाउन सक्दैन। एउटालाई अगाडि ल्याइदियो, टाउको मूल्य लगाइदियो, बिकिहाल्यो। त्यस्ता व्यक्तिहरू पनि छन् आज। तर त्यस्ता व्यक्तिहरू मिडियाले खोज्नुहोस्, कसले प्रभावित गर्न सक्छ, कसले भिड जम्मा गर्न सक्छ, कसले तपाईँहरूलाई 2-4 हजार पैसा खल्तीमा हाल्न सक्छ, तिनका पछि होइन। कसले जनताको आवाज बोल्छ तर उसँग पैसा छैन, ती व्यक्ति खोजी खोजी लाग्दिनुहोस् त, देश बन्न गाह्रो छैन। स्वर्ग जस्तो देशमा यमराजको शासन भयो, स्वर्ग जस्तो देशमा त्यो स्वर्ग चलाउने मान्छेहरू आज पनि छन्। यति भन्दै म आयोजकले अत्यन्तै समय सान्दर्भिक तपाईँ कार्यक्रम राख्नुभएको छ, आभार व्यक्त गर्दछु। धन्यवाद।